नमस्कार आदरणीय चितवन जिल्ला 2 नम्बर क्षेत्रका सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मीना खरेल यति बेला नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधि सभाको सदस्यका रूपमा निर्वाचनमा आउँदैछु। त्यसका लागि तपाईहरू सबैसँग विनम्रताका पूर्वक मैले हिजो 2049 सालदेखि अहिलेसम्म अविच्छिन्न रूपमा महिला, बालबालिका, हिंसा पीडित, द्वन्द्व प्रभावित लगायत सबै क्षेत्रमा काम गरेको कुराको तपाईहरू साक्षात्कार साक्षी हुनुहुन्छ। मैले स्थानीय तहमा स्थानीय मुद्दाहरूलाई असजिलोमा परेका महिला, असजिलोमा परेका बालबालिका, उत्पीडित समुदायहरू र जनजातिहरू लगायत सबै क्षेत्रमा मैले काम गरेँ। त्यो कामलाई समष्टिगत रूपमा मेरो अनुभवलाई अहिले नीति निर्माण र निर्णय प्रक्रियामा सम्बोधन गर्नका लागि म यति बेला निर्वाचनमा आएको छु। यो निर्वाचनमा आउने कुरा चाहिँ तपाईहरू सबैले जसरी हिजो मलाई सामाजिक सेवामा राजनीतिमा लाग्दा सघाउनुभयो, ती सबै मतदाताहरू बीचमा म यो समाजमा जन्मेँ, यहीँ हुर्केँ र मेरो चेत सुरुवात भएदेखि म समाजकै क्षेत्रमा काम गरिरहेको छु। त्यो कामलाई चाहिँ अब म त्यो कामको अनुभवलाई चाहिँ नीति निर्माण गर्ने तहसम्म पुर्याउन आजको आवश्यकता हो भन्ने महसुस गरेँ र म आबद्ध भएको पार्टी नेपाली कांग्रेसले त यति बेला त्यो क्षेत्रमा जानुपर्छ भन्ने कुरा अनुमति दिएर पठाएको कारणले म तपाईहरूको बीचमा निर्वाचनको प्रक्रियामा आएको छु। यति बेला तपाईहरूले मलाई मतदान गरेर मेरो जो विगतमा मैले गरेको कर्मलाई अनुमोदित गरिदिनु हुनेछ र म त्यो ठाउँमा पुगेर फेरि पनि म त्यही समुदाय जो हिंसामा छ, पीडामा छ, असुलोमा छ, कठिनाइमा छ, त्यसको नीतिगत कुरामा र भौतिक विकास निर्माणका कुरामा त्यो क्षेत्रका सँग समन्वय गरेर अगाडि बढ्ने कुरामा म हिजो पनि तपाईहरूसँग थिएँ, तपाईहरूकै लागि काम गरेँ, आज पनि म तपाईहरूसित छु र निर्वाचन मार्फतबाट अनुमोदित भएर पनि म फेरि तपाईहरूको सेवामा तपाईहरूसित रहने बाचाका साथ फेरि पनि तपाईहरू सबैलाई एकपटक मन खोलेर, एकपटक कुनै आग्रह पूर्वाग्रहभन्दा माथि उठेर एकपटक चाहिँ मतदान गरिदिनु हुन म विनम्रताका साथ तपाईहरू सबै मतदाताका बीचमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।